माननीय नन्दा चपाई, समय 3 मिनट।
माननीय सभा अध्यक्ष महोदय, नागरिकताको विषयमा धेरै कुराहरू उठे। यो नागरिकता एउटा राष्ट्रियता, राष्ट्रको लागि आवश्यकता पनि हो भन्ने सबैलाई जानकार भएकै कुरा हो र धेरै माननीयज्यूहरूले धेरै कुरा उठाउनुभयो। मलाई लाग्छ यो अत्यन्त आवश्यकता थियो, हिजै आउनु पर्थ्यो, ढिला भएको छ, यो आएको छ। यो नागरिकताको विषय नेपाली नागरिकहरू अनागरिक भएर बस्ने अवस्थाबाट वञ्चित गर्ने जुन विषय छ यो सराहनीय विषय छ। तर मलाई लाग्छ राज्यको हित अनुकूल अथवा राष्ट्रियताको मामलामा कुरा उठाइरहँदा के प्रतिपक्षले होस् के पक्षले होस् उठाएको कुरालाई गौरवका साथ लिनुपर्छ भन्ने लाग्छ। हाम्रो संविधान 2072 को संविधानले जुन नेपाली महिलालाई कुनै पनि विषयमा पुरुष सरह समान देख्ने जुन अधिकारका कुराहरू हामीले गरिरहेका छौँ र हाम्रो संविधानले त्यो अधिकार हामीलाई दिएको छ। त्यो अधिकार दिए बापत एउटा हुन त माननीय ज्यूहरूले भनिसक्नुभयो, एउटा हातमा सिन्दुर र एउटा हातमा नागरिक होइन, तर त्यसलाई प्रावधान छ भनेर भन्नुभयो। त्यस्तै प्रावधान राख्दै ज्वाइँलाई पनि, बुहारीलाई र ज्वाइँमा अन्तर नगरेर ज्वाइँलाई पनि त्यस्तै प्रावधान राख्ने अथवा नेपाली बन्छु भनेपछि बन्न पाउने नागरिकता प्रदान गर्ने र फेरि ऊ नेपाली बन्न सकेनन्, आफ्नो देशमा फर्कन चाहे भने त्यो नागरिकता खारिज गर्ने गरी व्यवस्था गरियोस् भन्न चाहन्छु। र मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो नागरिकताको विषय राष्ट्रियताको विषय हो, यसलाई ढिला गर्नु हुँदैन, जति सक्दो चाँडो समान रूपमा पास गरियोस् भन्न चाहन्छु। धन्यवाद।